माओवादी र जेन–जी पुस्ताका अगुवा मिराज ढुंगाना समूह बीच सर्वपक्षीय सरकार गठन गर्न सङ्घर्ष गर्ने सहमति भएको छ। बिहिबार माइती घरमा दुई पक्षबीच चार बुँदे सहमति भएको नेकपा माओवादीका अध्यक्ष नेत्र विक्रम चन्दले जानकारी दिए। हस्ताक्षरपछि माइती घरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष चन्दले ऐतिहासिक सहमति भएको दावी गरे। उनका अनुसार अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, राज्यको अग्रगामी पुनर्संरचना गर्ने, सर्वपक्षीय सहमतिका लागि पहल गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने र जेन–जी विद्रोहका माग पूरा गर्न सङ्घर्ष गर्ने विषयमा दुई पक्षबीच सहमति भएको हो।
माघ 1 गते जेनजेड आन्दोलनका संयोजक मेरो ढुंगाना र नेकपा माओवादीको तर्फबाट हाम्रो बीचमा एउटा ऐतिहासिक चार बुँदे सहमति भएको छ जेनजेड आन्दोलनका मागहरूलाई पुरा गर्ने। यसको निम्ति म चाहिँ जेनजेड आन्दोलनका नेता मिरज्यू र सङ्घर्ष समितिका सबै युवा साथीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार बन्धुहरू, आन्दोलन महत्त्वपूर्ण कुरा हो, तर आन्दोलनले गन्तव्य र लक्ष्य पुरा गर्न सकेन भने त्यो सडकको विषय बनिरहन्छ, जनताको मुद्दाको विषय कायमै रहन्छ र त्यो जनताको एउटा सङ्घर्षको विषय बनिरहन्छ।
उनले आन्दोलन गन्तव्यमा नपुग्दासम्म आन्दोलनको विषय बनिरहने जिकिर गरेका छन्।